सेयर बजारमा साना र कमजोर कम्पनीमा लगानीकर्ताको चासो र आकर्षण बढ्दै गएको छ। राम्रो सुशासन, बलियो वित्तीय आधार र बजारमा सेयर आपूर्ति धेरै रहेका कम्पनीहरूको सेयरको मूल्य खासै बढ्न नसकेको बेला साना र कमजोर कम्पनीका सेयर मूल्य भने छोटो समयमै 10 गुणासम्मले बढिसकेका छन्। विगत 7 वर्षदेखि वाणिज्य बैंक लगायतका ठूला कम्पनीमा लगानी गरेर निराश बनिरहेका लगानीकर्ताहरूलाई कमजोर र साना कम्पनीको सेयरको मूल्य बढाइले गहिरो सोचमा पारिदिएको छ। लामो समयदेखि लगातार घाटा बेहोरेका कतिपय लगानीकर्ताहरू धेरै सेयर आपूर्ति रहेका कम्पनी छाडेर थोरै सेयर आपूर्ति रहेका साना र कमजोर कम्पनीतिर मोडिन बाध्य हुँदैछन्। सेयर बजारमा आधारभूत अवस्थाले थेग्नै नसक्ने कमजोर र कतिपय त सङ्कटग्रस्त कम्पनीहरूको सेयर मूल्य धेरै बढ्दै जाँदा त्यसले सर्वसाधारणको लगानीमाथि थेग्नै नसकिने जोखिम बढाउने खतरा हुन्छ। कमजोर र साना कम्पनीका सेयर आपूर्ति र मागको अवस्था मात्रै विचार गरेर मूल्यमा हुने उतार चढावले केही सीमित व्यक्तिलाई फाइदा पुगे पनि 95% भन्दा बढी लगानीकर्ताहरूले गुमाउँछन्। त्यसैले सेयर बजारलाई नै विकृत बनाउने खतरा पनि रहन्छ। खराब र कमजोर कम्पनीको सेयर उच्च मूल्यमा किनेर फस्नेहरू वर्षौंसम्म उठ्न नसक्ने हुन्छन्। सरकार र नियमनकारी निकायहरूले सेयर बजारमा आधारभूत अवस्था बलियो रहेका कम्पनीहरूको सेयरमा लगानीकर्ताको आकर्षण बढाउने नीति नियम, प्रविधि, पूर्वाधार र नियमनको व्यवस्था नगर्दा लगानीकर्ताहरू बाध्य भएर साना कम्पनीतिर मोडिन थालेका हुन्। पुँजीगत लाभ लिन र मूल्य थाम्न साना कम्पनीमा सजिलो हुने हुँदा खेलाडीहरूले अहिले यस्तै कम्पनीमा आम लगानीकर्ताहरूलाई तान्ने प्रयास गरिरहेका छन्। बजारमा संस्थागत लगानीकर्ताको न्यून उपस्थिति, ब्रोकर मार्फत मार्जिन कारोबार नभएकाले उधारो कारोबार गरी छोटो समयमा पुँजीगत लाभ लिनुपर्ने दबाव, सही नियमनको अभाव लगायतका कारणले हाम्रो सेयर बजारमा स्थायित्वको सङ्कट छ। केही समय अघिसम्म झन्डै 30 अर्ब पुगेको दैनिक कारोबार रकम अहिले 3 अर्ब हाराहारीमा झरेको मात्रै छैन, कुनै दिन उच्च दरले सेयरको मूल्य बढ्ने र भोलिपल्ट उच्च दरले घट्ने खतरनाक प्रविधि देखिएको छ। अहिले नयाँ तथा पुराना सेयर दलालहरूले उधारो कारोबारलाई नियन्त्रण गर्दै लगेका छन्। जोखिम व्यवस्थापनका लागि यो सकारात्मक कदम हो। तर बजारमा कारोबार बढाउने गरी सरकारले नीतिगत व्यवस्था गरेन भने अहिले कतिपय कम्पनीमा रहेको अधिक आपूर्ति र भविष्यमा आउने थप बाढीलाई थेग्न मुस्किल पर्छ। अहिले बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलता, अन्यत्र कर्जा प्रवाह हुन नसकेको अवस्था, सस्तो ब्याजदर र सेयरको मूल्य तल्लो बिन्दुमा रहेको बेलामा समेत सेयर बजारमा आकर्षण पैदा हुन सकेन भने आगामी दिन निकै चुनौतीपूर्ण हुन सक्छन्। लगानीकर्तामा लामो निराशाको वातावरण बन्न जान्छ। यसले बजार विकास र विस्तारलाई मात्रै होइन, सरकारको राजस्व असुली र अर्थतन्त्रलाई नै आघात पार्छ। पुरै अर्थतन्त्रलाई चलायमान बनाउने प्रस्थान बिन्दु नै सेयर बजार हो। झन्डै 65 लाख जनता प्रत्यक्ष रूपमा र अन्य लाखौं अप्रत्यक्ष रूपमा जोडिएको सेयर बजार चलायमान भयो भने मात्रै अन्य क्षेत्रमा लगानी विस्तार भई आशाको सञ्चार हुन थाल्छ। यसका लागि सरकारले तत्कालै केही जरुरी नीतिगत सुधार गर्नु आवश्यक छ।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यो लेख एकजना चर्चित लगानीकर्ता तिलक कोइरालाले लेख्नुभएको हो। हामीले यसलाई मेरो लगानी अनलाइन पोर्टलबाट साभार गरेका हौँ। त्यस्तै हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले लाभांश प्रस्ताव पारित गर्न कार्तिक 25 गते आइतबार वार्षिक साधारण सभा बोलाएको छ। सभा आम्रपाली ब्याङ्क्वेट काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। सभामा कम्पनीले 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.526% नगद गरी कुल 10.526% लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। त्यस्तै एकजना चर्चित सेयर विश्लेषक विष्णु प्रसाद बस्यालले यो समय सेयर छानी छानी किन्ने समय भएको र अब छोटो समयमै सेयर बजारले उकालो यात्रा तय गर्ने बताएका छन्।